छोरी मान्छेले नि माइती धनी भएर आफ्नो घर गरिब छ भने नि त्यो श्रीमानलाई वचनै पछि माइतीको धमास देखाउँछन् क्या। मेरो माइती यति धनी थियो, मलाई यति सम्पत्ति दियो र पो तेरो यस्तो भयो, मेरो बुहारीले यति कमाएर ल्याउँथे, मलाई यति यति दिन्थे, आमाजु लाउनुहोस् भनेर दिन्थे र पो तेरो यत्रो घर भयो भनेर नि 24 घण्टा बुढालाई किचकिच गर्ने, माइतीका सम्पत्तिको फुर्ती गर्ने, म उहाँ माइतीमा रानी बनेर राखेको थिएँ, तैँले यहाँ आएर तेरा घरमा नोक्रानी बनाइस्, तैँले यही दिन देखाउन मलाई लिएर आएको भनेर खालि माइतीको फुर्ती गरेर आफ्ना श्रीमानलाई जुन श्रीमतीले टोकस्छन् ती श्रीमानले विचार गर्नुहोस्, बाटो मोड्न नि केही समय पनि लाग्दैन। ऊ जब घर छोडेर बाहिर निस्किन्छ नि तब उसले बाहिरी दुनियाँ देख्छ, बाहिरी दुनियाँमा रम्न थाल्छ, अनि उसले त्यसपछि आफ्नी श्रीमतीलाई पनि बिर्सिदिन्छ क्या। त्यसकारण हामीले श्रीमानले नि श्रीमतीलाई बिर्सिदिने होइन, बाहिर हिँड्दा पनि सम्झिदिन लायक बन्नुपर्छ क्या हामीले, बुझ्नुभयो? त्यसकारण त्यसका लागि हामीले चाहिँ माइतीको धमास देखाउने होइन। माइतीका सम्पत्तिले नि छोरीलाई कहिल्यै पनि पुग्दैन, हेर्नुहोस् कहिल्यै पुग्दैन। त्यो छोरीले जस्तो घरमा भित्रेकी छ नि त्यो घरलाई मेरो घर भनेर बस्नुपर्छ, छैन भने आफूले दुःख गर्नुपर्छ, श्रीमान श्रीमती मिलेर सङ्घर्ष गर्नुपर्छ। हेर्नुहोस्, यो पैसा भनेको कुरो त हातका मैला सुनाका थैला हो। यदि बुढाबुढी मिल्दै गइयो भने नि सम्पत्ति अब त जति पनि कमाउन सकिन्छ, तर माइतीका कुराले धमास देखाउने, श्रीमानलाई आएर जतिखेर पनि गिराउने, जतिखेर पनि टोकस्ने, जतिखेर पनि गाली गर्ने गरियो भने नि त्यो श्रीमानको पनि एक दिन मन टुट्छ क्या। त्यसकारण श्रीमानले मैले यत्रो गर्दा गर्दै पनि मेरो बुढीको लागि कहिल्यै खुसी हुँदिनँ, अब म सक्दिनँ है भनेर नि उसले तपाईँको हात छोडिदिए भने नि जिन्दगी त छोरी मान्छेको नर्क भन्छ, नर्क, बुझ्नुभयो? बिहे गरिसकेपछि नि श्रीमानले छोडेको श्रीमतीलाई नि माइती घरमा पनि ठाउँ हुँदैन। बाउआमा छन् भने केही समयको लागि हुन्छ, त्यही पनि भाउजू बुहारी त्यही घरमा छन् भने मिल्न सकिँदैन, बस्न सकिँदैन क्या, दिनरातको झगडा, दिनरातको किचकिच। त्यसकारण आफ्नो घरको परिस्थिति कस्तो छ, आफ्नो श्रीमानको हैसियत कस्तो छ, त्यो चाहिँ छोरी मान्छेले बुझिदिनु होला। खालि सम्पत्तिको धाक लगाउने, सम्पत्ति यति छ मेरो माइतीमा, सम्पत्ति उति छ भनेर नि माइतीको सम्पत्तिले विवाह गरेको छोरीहरूलाई केही काम पनि दिँदैन। एउटा काम दिन्छ, मेरो माइती धनी छ नै भन्ने दिन्छ होइन, त्यो पनि मुखले मात्रै हो, व्यवहारले कहिल्यै पनि हुँदैन, बुझ्नु हो? त्यसकारण श्रीमानलाई गिराउने, होच्याउने, हेप्ने, पेल्ने माइतीको सम्पत्तिको आडमा कहिल्यै पनि नगर्नुहोस्। राधे राधे।